आन्दोलित हुनको लागि हामी यहाँ बाध्य भयौँ र एउटा समग्र देशकै राष्ट्रकै शिक्षा क्षेत्र विकासको लागि, विद्यालय शिक्षा क्षेत्र विशेष गरी त्यसको समग्र विकासको लागि, सुधारको लागि चाहिँ एउटा ऐन चाहियो छ। त्यो ऐन चाहिँ धेरै वर्षदेखि पुरानो ऐन छ। अब राजतन्त्र फाल्यो भन्छन्, तर राजाले बनाएको 2028 सालमा बनाएको शिक्षा ऐनलाई अहिलेसम्म ल्याएर चाहिँ त्यसलाई चाहिँ टालटुल गरेर चलाइरहेछन्। र त्यो शिक्षा ऐनले चाहिँ देशको समग्र शिक्षा विकासको लागि चाहिँ एउटा मार्गनिर्देशन जुन सङ्घीयता अनुसार तिनै तहको सरकारले गर्नुपर्ने शिक्षाका सुधारका कदमहरू चाहिँ त्यो ऐनले पुरा गर्न सकेको छैन। र संविधान अनुसार अरूले भनेको छ कि अनिवार्य निःशुल्क शिक्षा ऐनको कुरा छ र अहिले निःशुल्क नभएर चाहिँ यहाँ लाखौँ रुपियाँ चाहिँ पैसा तिरेर पनि विद्यार्थीहरूले चाहिँ बोर्डिङहरूले चाहिँ असुली राखेको अवस्था छ। र त्यसकारण अभिभावकहरूको पनि माग सम्बोधन हुन सकेको छैन, एउटा निःशुल्क शिक्षा पाउने अधिकार पुरा हुन सकेको छैन। त बालबालिकाले गुणस्तरीय शिक्षा पाउनु पर्ने त्यो पाउन सकेको छैनन्। र यावत कुराहरूले गर्दाखेरि चाहिँ एउटा शिक्षा क्षेत्र नै अस्तव्यस्त भएको कारण शिक्षा ऐन नआउनु हो। र त्यसको अलावा शिक्षकहरूको पनि आफ्नो हक हितका सेवा शर्तका कुराहरू छन्। त्यो वर्षौँदेखि शिक्षकहरू पीडित भएका छन् र देशमा अनेकौँ किसिमका शिक्षकहरू छन् र बाल विकास इसिडी शिक्षकहरूदेखि लिएर विद्यालय कर्मचारीहरू चाहिँ आज आधी पेट खाएर सरकारले दिएको आधी तलब, आधीभन्दा पनि एकदम न्यून तलबमा चाहिँ काम गरिराख्नुपर्ने अवस्था छ र सरकारद्वारा नै श्रम शोषण भएको अवस्था छ। र त्यो अवस्थालाई चाहिँ सरकारले सम्बोधन गरोस् र उनीहरूलाई कि त आवश्यकता भए राखोस्, उचित किसिमको पारिश्रमिक दियोस्, योग्यता क्षमता अनुसारको पारिश्रमिक दियोस्। यदि आवश्यकतै छैन भने कि त हटाइदियोस्, कि हटाउन सक्नु पर्यो कि राख्न सक्नु पर्यो। त्यसपछि लिएर यहाँ यो आन्दोलन अहिले तल्लो तहको एउटा बालबालिकाहरूलाई पढाउने, प्रारम्भिक कक्षामा पढाउने बालविकास शिक्षक शिक्षिकाहरूकोदेखि लिएर उच्च माविसम्म पढाउने, उच्च मावि साबिक उच्च माविक अहिले 11-12लाई पढाउने शिक्षकहरूको पनि यहाँ चाहिँ माग र मुद्दाहरू धेरै छन्। यो सरकारले चाहिँ सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने, त्यो कारणले चाहिँ शिक्षकहरू हामी बाध्य भएर चाहिँ शिक्षा ऐन जारी होस्, समग्र शिक्षा क्षेत्रकै सुधार होस् र शिक्षाका सेवा शर्त सुविधाको विषयमा पनि उचित किसिमको सम्बोधन होस् भन्ने किसिमले चाहिँ हामी यो आन्दोलन गरेका छौँ। र यो आन्दोलन चाहिँ हाम्रो अन्तिम र निर्णायक आन्दोलनको रूपमा हुनेछ। र अब आउने पुस्ताहरूले जो शिक्षक शिक्षा क्षेत्रमा आउन चाहन्छन् उनीहरूले चाहिँ सोचिरहेछन् कि यस्तो किसिमको लथालिङ्ग अवस्थामा हामी भोलि कसरी शिक्षक बनेर जाने भन्ने अवस्था पनि रहेको छ।
यो हो शिलापत्र,